ल अब यहाँ अलिकति हेरेर त्यहाँदेखि चाहिँ हामी सिपमा चढ्छौँ। सिपमा चढेर चाहिँ घुरेर आएर चाहिँ अनि घरतिर लाग्छौँ। डेन्जर भन्यो, भित्र पस्न दिएन पर। अब यहीँबाट गर्ने हो, अरू त गइरहेछ। अब यहीँबाट भिडियो गर्ने हो। अब के गर्नु, भागेर यिनीहरू त। अब यहीँबाट।
यताबाट बाटो छ त।
हँ? ए अँ,
साइकल चलाएर गएर जाउँ न उताबाट।
कता कताबाट? बोटमा चढ्नको लागि काउन्टरभित्र छौँ। यो काउन्टरभित्र टिकट सिकट, टिकट देखा भाइ, टिकट यहाँनिर छ। टिकटहरू काटेर अब रेडी भयौँ। अब हिँड्न आँटेको छौँ। बोट आएर त्यहाँ ठाडो पर्दैछ।
के जाने बेला भयो? यो अनै छ। ए
भित्र पसेको होला है,
अब हामी चाहिँ बोटभित्र बस्दैछौँ।
यसलाई पनि भन्नु, भित्र बसेको
भित्र बसेको अब चिसो चिसो छ बोटभित्र
चिसो त एकदम चिसो।
एकदमै। ओ my God, कति ठुलो बोट हो, ह्युज। कताबाट जानु हामी? कता जाने?
भित्रबाट माथि
माथि जानु हामी? ओ बाटो जाने कता छ?
तातो छ होइन,
बोट भनेको बोटै हो, सबै फेसिलिटिज।
बोटभित्र पसिएको छ।
अब यसो नजारा हेर्दै जाऊँ, के के देखिन्छ।
यताबाट माथि चढ्नु होला, बाहिरबाट चिसो भन्दा आँटेको यस्तोमै जाने,
यो बाहिरको दृश्य हेर्नु त, जाउँ न माथितिर पनि,
चिसै खानुपर्छ होइन।
बाहिर गएर देखाउँ न अगाडिको। ए यो रहेछ नि म्याप, नक्सा भनेको यहाँ रहेछ नि नक्सा।
के को?
यहाँबाट यस्तो यो यसको सर कहाँ हो के हो, फ्रेन्चमा लेखेको छ, के बुझ्नु। यो त तल जाने हो। हामी त एक फन्का घुम्यौँ त। आमामामामा मजा छ।
बोल्दै बोल्दै माथितिर चढेर
ल यहाँ चाहिँ त्यो चाहिँ के हो, त्यो चाहिँ के हो?
सातो पर्ने।
नाइट। यता यता आउनु। सो हामी फाइनल्ली बोटमा आज राइड गर्दै
यता टपमा जाउँ भयो नि।
जाउँ न। चिसो छ चिसो। अब हामी यहाँ माथि टपबाट बोटको दृश्य हेर्दैछौँ। भ्यू देखाइदिनु त अगाडि, भ्यू अगाडि देखाइदिनु नि। हामी अघि गएको कहाँ हो?
यो सातो पर्ने।
ऊ उहाँ हो। हामी अघि गएको कता हो? ऊ त्यहाँ अगाडि होइन?
यो माथि सातो फर्नाइक।
हामी गएको ऊ त्यो होइन, ऊ त्यहाँ अगाडि।
त्यता बोल्दै
यही हो क्यानाडाको चिसो चिसो भनेको। टेम्परेचर कति छ? माइनस समथिङ, -19।
माइनस।
यसरी हिउँहरू तैर्छ पानीमा। पानीमा हेर्नु न बरफ आइस तरेको
ल अब सुरु भयो।
पानीहरू। चिसो छ। ओ मैले त मेरो पन्जा पनि उहीँ बिर्सेँ के हो।
अब लाग्यो है बाटो।
आइसहरू फ्लोट गर्दै हेर्नु न। टक्क चिसो चिसो आइसहरू फ्लोट गर्दैछ। यो हो बोट।
ऊ त्यो माथि के अरे भाइ?
खै मैले नामै बिर्सेँ।
सातो फर्नाइक।
सातो फर्क नाइट, I don't know.
ओ के भएको द्रापो त के भएको पनि अलिकति जानु।
मैले त ऊ नै पन्जा नै नल्याएर चिसो चिसो भयो। My goodness. ल अब हामी चाहिँ
Bonjour, le capitaine et son équipage vous souhaitent la bienvenue à bord.
जलयात्रा गर्दैछौँ।
Voici les directives à respecter lors de votre traversée.
oh my goodness, तर एकदमै चिसो,
Attention! Pour des raisons de sécurité, lors des manœuvres à quai, il est interdit de demeurer près des barrières d'accès et dans les escaliers.
बरफ हेर्नु न बरफ।
Nous vous demandons d'identifier les emplacements des gilets de sauvetage indiqués par des pictogrammes verts et blancs indiquant un gilet de sauvetage. Repérez les postes de rassemblement indiqués par des pictogrammes verts et blancs illustrant des personnes pointées par quatre rouges.
यहाँ फोटो खिचौँ न भिनाजु, photo photo हानौँ photo. My goodness,
En cas de situation d'urgence émise par le capitaine, l'alarme générale sonne.
Photo हानौँ न, photo photo.
Elle consiste en quatre sons brefs suivis d'un son prolongé de la cloche et du sifflet. Gardez votre calme. Dirigez-vous l'emplacement pour enfiler un gilet de sauvetage.
त्यो मान्छेलाई ननिकाल्नु होला है, त्यो मान्छेलाई ननिकाल्नु होला।
Vous y trouverez les gilets et les instructions pour les enfiler. Dirigez-vous ensuite à un poste de rassemblement où un membre d'équipage vous guidera vers les dispositifs d'évacuation et vous indiquera la marche à suivre. Pour plus de renseignements, les membres de l'équipage se font un plaisir de répondre à vos questions.
यता पनि हेर,
La Société des traversées du Québec vous souhaite une belle traversée.
त्यसले भन्दा पनि
कालेले गर्नु गर्यो।
Ladies and gentlemen, the captain and his crew wish to welcome you on board. Here are the safety guidelines to follow during your
यता खिच्नु ल।
Attention. For safety reasons, when maneuvering at the dock, it is forbidden
हजुर
कसलाई पनि
to stay near the access
photo
ऊतिर लेखा बोल।
gate and on the stairs. We ask you that you identify the life jacket locations indicated by green and white pictograms indicating a life jacket.
ऊ त्यो ऊ त्यो ऊ त्यो
Also, identify the assembly stations Indicated by green and white pictograms showing a group of people pointed by four arrows.
हजुर।
If the captain declares an emergency, the general alarm will sound. It consists of 7 short sounds followed by a prolonged sound of the bell and whistle.
ल
Stay calm. Immediately go to a place to put on a life jacket. You will find the life jackets with instructions on how to put them on. Then proceed to an assembly station where a crew member will direct you to the evacuation devices.
उता त देखाउँदै बोल्दै बोल्दै बोल्दै
अब मलाई थाहै छैन नाम पनि, त्यही भएर।
यो सातो फर्नाइको हो, हामी क्युबेक आएको होइन। यो मिलिट्री उ त्यो पर देखेको चाहिँ मिलिट्रीको
Answer any questions you may have.
तपाईँ भन्नु त म गरिदिन्छु भिडियो। ल यो कहाँ गर्छु?
Association des Traversées du Québec wishes you a good
त्यो उयो माथि देखिएको चाहिँ मिलिट्रीको हो।
ल ल्याउनु, म राम्रो गरिदिन्छु नि त भिडियो।
L'environnement respectueux et sécuritaire à ses employés ainsi qu'à sa clientèle.
यो चाहिँ सातो फर्नाइक, यो सातो फर्नाइक हो।
Sera tolérée, que ce soit dans
यो देखिएको चाहिँ मिलिट्री क्याम्प हो।
maritime.
यो अन्डरग्राउन्ड छ यो मिलिट्रीको।
Nous vous invitons à dénoncer
अहिले हामी यता जाने चाहिँ भनेको लेभी हो।
l'épage. La
पहिले आङ्ग्ले र फ्रान्सेको लडाइँ परेको यो माथिबाट यो यता पारिपट्टि English र फ्रेन्चको लडाइँ परेको पहिले।
sera portée à son attention. Et votre
अनि त्यतिखेर फ्रेन्चको हारेर चाहिँ यो आधी इङ्ग्लिसले दिएको हो यो, किनभने यसलाई चाहिँ पारिपट्टि लेभी भन्छ, यतापट्टि चाहिँ अब क्युबेक हो, क्युबेक सिटी। यहाँ ठुलो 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 बोर्डहरू आउँछ, यहाँ ठुलो ठुलो बोर्डहरू आउँछ, समरमा आउँछ। अहिले त सब आइसै आइस भएर आएछ। अहिले आइस भएकोले गर्दाखेरि भनेको
त्यो फोर्ट माथिको किल्ला हो, किल्ला हो माथिको।
हो।
यो यताको के, यताको फ्रेन्चको मान्छे?
यो अन्डरग्राउन्ड छ, यो मुनि मुनि छ भाइ। यो जति दुलोहरू छ नि, उयो घरहरू जस्तो देखिरहेको छ नि, यो सानो सानो ढोका जस्तो वालमा त्यो सब तोपहरू छ। यो तोपहरू के हान्ने गोला,
यता के फ्रेन्चहरू बस्ने कि?
यो इङ्ग्लिसको, फ्रेन्चको त्यो, फ्रेन्चको चाहिँ त्यतापट्टि थियो लेबीपट्टि क्या, यो चाहिँ इङ्ग्लिसको। यहाँनिर चाहिँ भनेको यो वरिपरि यो सबै घेरेको छ। यहाँदेखि पल्लो छेउसम्म मिलिट्रीहरू छन् भित्र, यसलाई चाहिँ त्यो भनिन्छ। अनि यो यता परपट्टिको चाहिँ लेबी हो। चिसो पनि भयो मलाई ल। यो यता चाहिँ लेबी, यो फ्रान्स इङ्ग्लिसको यतापट्टि सैनिक थियो भने उतापट्टि चाहिँ पारिपट्टि चाहिँ फ्रेन्चको थियो लेबी, लेबी भन्छ त्यसलाई। ल अब भाइलाई बोट चढाइयो, झर्ना सुत मामरेन्सी देखाइयो। अब जाडो महिनामा पऱ्यो, अब समरमा आउन भ्याइँदैन। समरमा आउनु नभ्याएर चाहिँ अहिले नि भाइलाई यता ल्याइयो। अब हामी उँधो जाउँ होला होइन, उँधो चिसो भयो।
फोटो खिचेर जाउँ न।
भाइ ए यो आइस यस्तो भएको छ, बोतल देखा भाइ, यो यस्तो भएको छ। र पनि यो बोटमा चाहिँ यो आइस फुटाउने मेसिन हालेको रहेछ। किनभने यो आइस फुटाउने मेसिन चाहिँ किन हालेको भने यहाँ 24 आवर्स चल्नुपर्छ, काम गर्ने मान्छेहरूको वारिपारि भइरहन्छ, 24 घन्टै भइरहन्छ र त्यस कारणले पनि हो। यहाँ अहिले पुरा यो एकदम गहिरो छ। अहिले अब यहाँ हेरौँ न, एकदम बोतल फुटाएर फ्याँके जस्तो देखिरहेछ। अब हामी यता लेबीतिर आइपुग्यो, लेबीतिर आइपुग्यो।
यता जानु।
हाँ हामी लेबीतिर आइपुग्यो अब। र अहिले यता त यो सिसाले गर्दा निकै तातो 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 रहेछ हौ। ऊ त्यो चाहिँ कुदेको देखिन्छ है, त्यो पर चाहिँ कुदेको देखिन्छ, तर बोट चाहिँ हो त्यस्तो भएको। अब यहाँबाट ओर्लेर यसैमा हामी घुर्नुपर्छ। ल यसैमा घुर्ने हो। म तेरो यहाँबाट फोटो यता यता आइत। ल अहिले चाहिँ अब यो भाइको भिडियो अलिकति स्टोरीमा हाल्ने अरे, भाइको यो गरिदिएको। अब ठिकै छ। यहाँ माथि सातो फर्नाइक त्यहाँ देखिरहेको छ। यो अघि हामी सुत ममरन्सी गएको त्यता हो।
यता 20 सेकेन्डको मलाई देखाएको
ल अब हामी यहाँनिर विश्राम लिएर चाहिँ फेरि रिटर्न भइहाल्छौँ हामी। अब घर जानुपर्ने छ, 8-9 घन्टा लाग्छ, 9 घन्टा 10 घन्टा लाग्छ।
यता देखाउनु जाउँ माथि
माथि मर्छ चिसोले। अहिले अब ओर्लिने बेला भयो। अब फेरि त्यहाँ टिकट स्क्यान गर्नुपर्छ।
बोल्दैछ। यो टिकट
दुईवटा छ नि त त्यहाँ। आइज अब यता भित्र यो दैलो खोल, यो दैलो खोल त, यो दैलो खोल न। अब
उहाँ बसेको भिडियो बनाइदिनु एउटा बसेको भिडियो
निस्किनुपर्छ। हाँ
त्यत्तिकै बसेको भिडियो हो, त्यतिबाट बसेको भिडियो
ल हाँ ल
Chers passagers, vous êtes tous priés de descendre
ल आइज, अब निस्किनुपर्छ।
vers une traversée.
अहिले चाहिँ हामी लेबीपट्टि आइयो है। यो लेबी हो, लेबीपट्टि आयौँ। यसलाई चाहिँ लेबी भन्छ।
पारिपट्टि आएको, पारिपट्टि
हाँ पारिपट्टि ऊ त्यो उयो छ नि, त्यहाँबाट बढेर उहाँबाट अघि मैले भनिनँ लडाइँ परेको।
यता उसको केही छैन रहेछ त, ट्रेनहरूको त केही छैन त बनाएको।
हाँ केही छैन छ नि उता पर खतरा छ मिलिट्रीको, यो खतरा छ। यताबाट त पस्न पाइँदैन होला, के पाइन्छ?
तल जाने, तल जाने के गर्नु त?
तलबाट फेरि यता घुरेर। र चिसो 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 छ। ल अब ल भाइको भिडियो हुँदैछ। यो पारीदेखि चाहिँ लेबी एकदम चिसो छ। यो बाहिरको हिउँ हावाले यहाँ यस्तो बनाएर ल्याएर राखेको छ। यहाँ नै हिउँ यो यस्तो छ, पुरा धङधङे लागेर। भाइ पुरा धङधङे लागेर पुरा कुदेको देखिरहेको छ नि। गल्यो, अब बसौँ एकछिन। त्यो पर देखिएको लेबी हो। पुरा भाइ पुरा कुदिरहेको छ नि हौ, पुरा बोटमै कुदेको जस्तो भइरहेछ नि। अब फेरि हामी चाहिँ क्युबेकतिरै लागेको हो। फेरि बोटभित्रै पसेको है हामी। आनन्द छ नि त यहाँ तातो। यो पहिले पहिलेको हो, यो उहिलेको।
के लेख्छ के लेख्छ हाम्रो क्या त, के लेख्छ के लेख्छ।
उहिले यस्तो थियो। वासरुम त्यहाँ छ।
यहाँबाट त केही देखिँदैन।
यो पारिपट्टि, यो वारिपट्टि,
तल्लो बिल्डिङमा हो, तल्लो बिल्डिङमा।
हो यो वारिपट्टि सबैभन्दा मुनि आएको छौँ अहिले हामी। भाइ फेरि माथि जाने अरे, अब चाहिँ उता क्युबेकपट्टिको हेर्छ अरे। ल ल भाइ बस अब, ठिकै छ, बस भाइ बस। अर्थक भन्दा पनि यो पहिलेको जस्तो चिसो मार्ने चिसो चाहिँ छैन कि भाइ, पहिले चाहिँ त्यस्तो थियो होइन।
यो पछि पछि यस्तै हुन्छ, अब पछि पछि चिसो पनि हुने गर्छ।
तर जनवरी, फेब्रुअरी, मार्च, अप्रेल,
यहाँ कहिलेसम्म हुन्छ चिसो?
मेसम्म हिउँ आउँछ।
यहाँ
मे जुन अन्तिम अन्तिममा हिउँ बिल्लिन थाल्छ। ल
हामी अघि उता माथिमा हो,
यहाँ यतापट्टि बस्न, यहाँ ऊ यहाँ उभिन।
यो समातेर
ल भाइको यहाँ यो धुवाँ जानेको इन्जिनको छेउमा बसिरहेछ।
क्युबेकपट्टिको पनि दामी छ होइन?
यो फरक हो, यो फरक हो।
है? पहिले यहाँ थियो, अहिले त क्युबेकै हो जम्मै।
त्यही त, यो सबै क्युबेकभित्र पर्छ होला नि त।
यो क्युबेक प्रोभिन्स हो अहिले त। पहिले चाहिँ पारी वारी र पारीबाट लडाइँ परेको हो, अहिले चाहिँ अब क्युबेकलाई।
पहिलाको क्युबेक यताको मात्रै हो, पछि यसलाई पनि जोडेको।
उताको मात्रै हो। जोडेको।